उकालो हिँड्दैन, ओह्रालो हिँड्दैन, यस्तो घरहरूमा हिँड्दैन, बाटाले यो गाडीले हान्छ भनेर डोर्याएर लिएर हिँड्नुपर्छ, सँगसँगै लिएर हिँड्नुपर्छ, एक्लै दुक्लै हिँड्नले डर पनि छैन हामीलाई अहिलेसम्म। भरालाई भयो के गर्नु त भनेर अध्यक्षलाई गएर भन्दा पनि वास्ता खोजी कोरोना आइरहेछ, कोरोना आइरहेछ, कहाँ कहाँ हुनु कहाँ हुनु भनेर कानै सुनेनन् कसैले नि। त्यही छैन त सरहरू, के गर्ने हामी? कि खोज्न मिल्छ भने खोज्न मिलोस्, होइन भने दिन मिल्छ भने दिन मिलोस्। हामीले यसरी बस्न बास पाएनौँ, हामीलाई गाँस भएन, कमाउने मान्छे नि छैन, हामीले कसरी बस्नु होला, हाम्रो जिन्दगी कसरी जान्छ होला सर? हामी यहीँ बस्न सकेनौँ, हामी कमाउने मान्छे नि छैन। मैले यही भन्न चाहन्छु।
नमस्कार, यहाँहरूलाई स्वागत छ। म हुँ प्रकाश नेउपाने। सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा हामीले हरेक समयमा विभिन्न किसिमका घटना र विषयवस्तुहरू यहाँहरूको माझमा ल्याइरहेका छौँ। पछिल्लो समय समाजमा भएका विपन्न, असहाय, दुखी, गरिबहरूका निम्ति हामीले उहाँहरूका गतिविधि र उहाँका विषयवस्तुहरूलाई हामीले चाहिँ तपाईँहरूको माझमा ल्याइरहेका छौँ। दुःखको कहानी, दुःखभरि कहानी चाहिँ यहाँहरूको माझमा ल्याएर हामीले चाहिँ दुःख परेका व्यक्तिहरूको मनको पीडालाई केही नभए नि थोरै भए नि मलम लगाउने र हामीले सकेको सहयोग गर्ने अभिप्राय लिएका छौँ। आजका दिनसम्म सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा यहाँहरूले देख्ने विषयवस्तु भनेकै यिनीहरू हुन्। आज हामी रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 13 मा रहेको मिल्ती बजारमा आइपुगेका छौँ। आज मिल्ती बजारको यो घटनामा हामीले एकजना असहायका पीडालाई यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ, ताकि उहाँको अवस्था के हुन्छ भोलिका दिनमा भन्ने कुरा, अहिले हिजोका दिनमा कस्तो थियो र अब भोलि कस्तो अवस्था आउला भन्ने विषयमा आज हामी उहाँसँगै कुरा गर्दैछौँ। पृष्ठभूमिमा यहाँहरूले उहाँलाई देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मी खड्का, जो चाहिँ मन्थली नगरपालिका नम्बर 13 फुलासीको स्थायी बासिन्दा हुनुहुन्छ, तर उहाँको स्थायी अवस्था चाहिँ मिल्ती बजारमा पनि छैन। अब हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ यहाँलाई पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा। तपाईँलाई विषयवस्तुमै जाउँ न, तपाईँको आफ्नो अवस्था अहिलेको कस्तो छ सबै भनिदिनुहोस् न।
अहिले हाम्रो अवस्था केही पनि त्यति छैन। अब यो बाटाले आज लान्छ कि भोलि लान्छ, हाम्रो छैन बसोबासो, हामीले राम्रो छैन, अवस्थैमै बसेको छ। हामीले यस्तै बसोबासो हामीसँग केही पनि छैन अहिलेसम्म हामीलाई।
जग्गा पहिला थिएन या जग्गा हुँदै नभएको या पछि जग्गा सिद्धियो, के भयो त्यसको वास्तविकता के थियो भन्नु त?
अब हो पहिला थियो भनेर चाहिँ भनेको सुनेको मैले, अन्त पछि अब उरान ठेउली यो बस्दिनँ, यसलाई के मतलब भनेर भने। अन्त भनेपछि सासूले भनेनन्, हामीलाई जग्गा सग्गाको कुरै गरेनन्, के गरे सासूले के गरे थाहा हुन सकेन मलाई, मैले थाहा पाउन सकिनँ। अब अर्काले कमाइ गर्छ, हाम्रो होइन त्यो भनेको, अह होइन होइन भनेर भने आमैले, सासु आमाले, अह मलाई त दिएनन्।
तपाईँको घर चाहिँ खासमा कहाँ हो? पहिला कहाँ थियो?
घर मेरो मेलुङ गाविस हो मेरो घर।
मेलुङमा। अहिले उहाँ के छ?
उहाँ त उहाँ चाहिँ उहाँबाट यहाँ बसेका हो। ससुरा सासूको पालामा चाहिँ यहाँ रहेछ, त्यहाँबाट चाहिँ के भयो मलाई थाहा छैन। देखाइदिएदेखि म बस्थेँ, सर के गर्नु भन्दाखेरि ल भइहाल्यो नि, हामी देखाइदिन्छौँ, लु यो गर त्यो गर भनेर दुनियाँभर भनेर खाता खोलेर खोल भनेर खाता खोलेको छ। अन्त त्यही आसपासमा म बसेको छु, हुन्छ कि भनेर।
तपाईँ मिल्तीमा बस्न थालेको कति समय भयो?
म बसेको त यहाँ त 40 वर्ष भयो यहाँ बसेको त, म यही ठाउँमा बसेको म।
यही ठाउँमा? पहिला रोड आउनुभन्दा अगाडि कस्तो थियो अवस्था?
यहाँ त खेत थियो, पानी सिम थियो,
अनि त्यो बेला कहाँ बस्नुहुन्थ्यो?
यहीँ बसिरह्यो हामी त। म अस्तैमा बसेको बस्या बसै छु त म अहिलेसम्म, अहिले छैन म नम्बरीमा।
यो तपाईँको जग्गा होइन, यो त सडकको किनारामा बस्नु भएको छ।
होइन, सडकको किनारको
भोलि सडकले उठायो भने के गर्नुहुन्छ?
त्यही छैन त सरहरू, के गर्ने हामी? कि खोज्न मिल्छ भने खोज्न मिलोस्, होइन भने दिन मिल्छ भने दिन मिलोस्। हामीले यसरी बस्न बास पाएनौँ, हामीलाई गाँस भएन, कमाउने मान्छे नि छैन, हामीले कसरी बस्नु होला, हाम्रो जिन्दगी कसरी जान्छ होला सर? हामी यहीँ बस्न सकेनौँ, हामी कमाउने मान्छे नि छैन। मैले यही भन्न चाहन्छु।
श्रीमान कहिले बित्नुभएको तपाईँ?
अहिले त्यहाँ 14 वर्ष भयो मेरो श्रीमान बितेको।
त्यो बेलादेखि
त्यो बेलादेखि अब यस्तै सस्तो समय थियो, उताउति काम गऱ्यौँ खायौँ, अहिले पनि उताउति काम गर्छौँ खान्छौँ। उति बेर आठो पाँचो हजुरहरूले गर्दाखेरि यसो आठो पाँचो साउ गरिदिए, खाना दिए, पोका पत्याउरा यसो माइतबाट ल्यायौँ खायौँ, त्यसै गरेर जीविका भयो। हामीलाई अस्थायी बसोबासमै हामी बसिरहेका छौँ, हाम्रो थायी बसोबासो छैन।
खोक्नु भयो होइन? तपाईँको श्रीमानको अवस्था कस्तो थियो ताकि तपाईँ यो ठाउँमा हुनुभयो? जस्तो तपाईँको श्रीमान हुँदै गर्दा कहीँ कमाउनुपर्छ, कहीँ जग्गा जोड्नुपर्छ भनेर उहाँले सोच्नु भएन कहिले?
मेरो छोरो त हाम्रो ऊ छ, हामी हाम्रो छोरालाई उताउति कमाउन त गर्ने नि, अब सरकारी जागिर होइन, उताउति यसो रङको काम गर्ने, यसो गाह्रो साह्रो लगाउने, यस्तो उस्तो काम चाहिँ थियो। अब यस्तै गर्छ मेरो छोरो, यस्तै गर्छ, माओवादीको डर हुन्छ, मेरो छोरो पठाउँ भने आमा बाउले पठाएनन्।
भनेको तपाईँका सासु ससुराले।
मैले मेरो कुरै खान मानेनन्। मैले जति भने पनि नमान्ने, यसरी ठाउँमा पठाउँ न, यसरी काम गरौँ न, यसरी जोडौँ न भन्दाखेरि ऊ कुरो आयो पनि रहेनछ।
कति वर्षमा बित्नुभयो श्रीमान?
51 वर्षमा
के रोग थियो?
रोग खासै गरी रोग केही पनि थिएन। त्यो पेट दुख्यो, पेट दुखेपछि एक्कासी बट्टारिया पेट दुख्यो। अन्त यो उसमा लगेको, धुलखेल लगेको, पर किर्ने लगेको, त्यहाँ पनि तिहारको टिका दिन लगेको, त्यहाँ पनि औषध नै छैन, केही पनि छैन, आयो मात्रै भने। अनि त्यहाँबाट फेरि भन उसैको मैरा मामाको गाडी भेट्यो, अन्त बल्ल बल्ल भेटेर अन्त चरीकोट लगेको। अब यहाँ धामी झाँक्री गर्न लाए, नगरे भएपछि हुने रहेछ, चरीकोट पुर्याउनै सकेन, ती बितेर फर्काउनु पर्यो।
तपाईँका सन्तान कतिवटा छन्?
सन्तान मेरो तिनवटा त हो, एउटा छोरो मामा ससुराले पालेको छ, मैरा कार्कीले उनीहरूले पालिरहेको छ अहिलेसम्म।
कति वर्षदेखि?
त्यो मेरो 5 वर्षदेखि पाले पाले पाले।
दर्शकहरू, हामीले अहिलेसम्मको यो अवस्थामा आइपुग्दा रामेछाप मन्थली नगरपालिका वडा नम्बर 13 मा बसोबास गर्नुहुने लक्ष्मी खड्कासँग कुराकानी गर्दैछौँ।
एउटा उसँग छ।
उहाँका जीवनका पानाहरू र जीवनका कहानीहरू हामी यहाँ खोतल्ने प्रयास गरिरहेका छौँ। समग्रमा हेर्दा एउटा जग्गा कुनै पनि छैन, उहाँको स्थायी बसोबास पनि छैन। यो सडकको किनारामा एउटा सानो छाप्रो हालेर उहाँ बस्नु भएको छ। उहाँको भनाइअनुसार उहाँको एउटा छोरा अपाङ्ग छ, जो दृष्टिविहीन भएको अवस्थामा छ। यो अवस्थामा उहाँ अहिले एक्लै हुनुहुन्छ। अब उहाँका थप कुराकानी सुनौँ। अघि भन्दै हुनुहुन्थ्यो नि छोराको आँखाको समस्या छ भन्नुहुन्थ्यो, कस्तो छ अवस्था?
हजुर, दृष्टि रोग छ मेरो छोराको त। यस्तै हो, उकालो हिँड्दैन, ओह्रालो हिँड्दैन, यस्तो घरहरूमा हिँड्दैन, बाटाले यो गाडीले हान्छ भनेर डोर्याएर लिएर हिँड्नुपर्छ, सँगसँगै लिएर हिँड्नुपर्छ, एक्लै दुक्लै हिँड्नले डराउँछ, गाडीले हान्छ भने। त्यस्तै छ मेरो छोरो त। देख्दैन भन्दा नि अब निमासाले नानीले उसले नभए होइन कि झौँलीले चाहिँ देख्दो रहेछ, त्यस्तो उसले भ्याउँदैन, आँखाले त्यस्तो छ्याम्न भ्याउँदैन।
कति वर्षको भयो?
22 वर्षको भयो, वर्षौनीको नानी हो, ऊ पनि त्यही त हो नि, पालिरहेको छ उसले पनि। अहिलेसम्म जागिर सागिर केही छैन, केही पनि छैन।
यति धेरै दुःखमा हुनुहुन्छ, यस्तो पीडा छ, तपाईँ पीडाको कुरा सुनाउँदै हुनुहुन्छ। यति सबै कुरा हेर्दा हिजो बिहे गर्नु अगाडि आजको यस्तो दिन आउँछ भनेर कसैले सोचेको पनि सायद थिएन होला। तपाईँले पनि त्यो सोच्नु भएको थिएन होला।
के सोच्नु अब, 15 वर्ष टेक्दैखेरि नै अब त्यही त हो नि, बा आमाले पठाइदिए। अब ए छोरी हिँड्न हुँदैन, छोरी मान्छे भएर हामी नि यसो हेर्छौँ, हामी बाँचुन्जेली भने बा आमाले।
त्यसै गरेर बस्यौँ। मर्ने बेलासम्म बुवाले त मेरो त निधार चिसाइ छ, दिएको ज्वाइँलाई यस्तो गरेर नहिँड है छोरी, नहिँड है, मैले दिएको भने मेरो कर्मले त्यस्तो पारेको थियो, के गर्नु। त्यस्तो भने नबनी गरेर खा, मागेर खा छोरी, नहिँड है नहिँड, हाम्रो हिँड्ने सन्तान होइन, नहिँड है नहिँड, मेरा बहिनीले मेरा छोरी कुनै पनि हिँडेको छैनन्, हिँड्नु हुँदैन, तेरो कर्मैले त्यस्तै पार्यो भनेर
नहिँ भन्नुको मतलब दोस्रो बिहे नगर भनेको।
दोस्रो बिहा नगर भनेको।
यही विषयमा जाउँ न। यस्तो अवस्था थियो, घरमा सासु ससुराहरू थिए, जो जग्गा जमिन थिएन, कमाइ गरी खाने अवस्था थिएन, सायद अर्काको बनीबुत्तो गरेर खानु पर्थ्यो होला।
हजुर
त्यस्तो अवस्थामा तपाईँलाई म फेरि अर्को बिहे गर्न पाए हुन्थ्यो, यस्तो खालको अवस्थामा मेरो जिन्दगी कसरी जाला भनेर सोच्नु भएन कहिले?
मेरो छोराछोरी छन्, बढ्छन्, एकपल्ट न एकपल्ट कमाउँछन्, खाना पाइन्छ, मेरो छोराछोरीको अनुहार हेरेर बस्छु, म त कहीँ पनि जान्न, कसैले पनि नराम्रो कुरा मसँग नगर है भनेर बस्छु म त।
आज कस्तो लाग्छ त्यो दिन सम्झिँदा?
केही पनि लाग्दैन। मेरो छोराछोरी छन्, अब कोही दिनमा कमाउँछन्, इष्टमित्रले हेर्छन्, अब त्यसै गरी आजभन्दा भोलिभन्दा मेरो जीवन गइहाल्छ। मेरो छोराछोरीलाई राम्रो होस्, गरी खाउन्, इज्जत राम्रोसँग गरेर राम्रो, म मरे पनि राम्रोसँग गरेर खाउन्। संसार फलाना थिएन, अहिले गऱ्यो भने नाम चलोस् छोराको, त्यही भनाइ मेरो त्यही।
समग्रमा हेर्दा यो दुःखको अवस्थामा हुँदै गर्दा आफ्नो जीवन चाहिँ कस्तो लाग्छ तपाईँलाई? कस्तो खालको जीवन बाँचिराखेको जस्तो लाग्छ? के मनमा के अनुभूतिहरू आउँछन्?
मन त त्यस्तै त हो नि। अब कसरी के गर्नु होला, कसरी बस्नु होला, कसले हेर्छ होला, के गर्छन् होला भन्ने कल्पना मनमा त आइहाल्छ नि। के गर्ने अब छोराछोरी अहिलेसम्म थाहा छैन, व्यवहारको बुझ्दैनन्, सबै आफैले गर्नुपर्छ। एउटा कसैले भनिदियो भने बुटुट्ट कुदेर आएर आमा यस्तो भने भन्छन्, आफू भन्नु कसलाई आएर भन्छन् छोरछोरी। त्यस्तै त हो नि। अब मेरो छोरछोरी राम्रो होला, गर्छन् होला भनेर आसपासमा बसिने म त, राम्रो होस्
यस्तो अवस्थामा आँसु पनि झर्दो कोही बेला, एक्लै बसेर रुनुहुन्छ होला है।
त्यो त कि भमाले दिएछन् कि भन्ने जस्तो गरेर रोएर हिँडौँ भनेदेखि किन रोएर हिँडे कि एउटाको पिछा लाएर बस्न, एउटासँग जान भन्ने जासु निस्किहाल्छन्। बरु ती जासुलाई नसुनाउने, जासुको कानमा नपार्ने, जस्तो छ आफ्नो त्यस्तै खाएर बस्ने, सन्तोष भएर बस्ने।
अब अहिले तपाईँको जमिन पनि छैन, यो ठाउँमा बस्नु भएको छ, कसरी हुन्छ त? जस्तो दैनिक छाक टार्ने समस्या के के टार्ने त? अब
कसरी अब उताउति आफ्नो पावर छैन्जेली गरेर खाने, त्यहाँबाट केही गर्छन् कि भनेर छोरछोरीको आशाले बस्ने।
गर्नु चाहिँ के हुन्छ त अहिले? तपाईँले काम चाहिँ के गर्नुहुन्छ?
अब काम त अब त्यस्तै त हो नि, भाँडा धुने भन्छन्, लुगा धुने भन्छन्, अब धान काट्ने भन्छन्, उता उति खाना पाकेको चिज खाना आइज भन्छन्, ए एक्लो आइमा हो बिचरा यसको समस्या छ भन्छन्, त्यस्तै गरेर बाँचेको छ।
मैले अघि पनि जोडेँ तपाईँलाई, अरू तपाईँकै छेउछाउमा छिमेकीहरू असाध्यै धेरै सम्पन्नहरू पनि छन् जो चाहिँ राम्रो लगाउँछन्, मिठो खान्छन्। तपाईँ पनि एउटा महिला हुनुहुन्छ, तिज आउँछ होला, तिहार आउँछ, यो अवस्थामा अरूको त्यो रमझम देख्दा मन त्यो बेला कस्तो हुन्छ? मन
मलाई त निठुरी लाग्छ, किनभने आफ्नो कर्ममा भए बुढो हुन्थ्यो। अब छोराको पालामा अब छोराहरूले कमाउ कमाउ भइरहेछन्, अब कमायो भने अब खाउला लाउला, होइन भने त्यत्तिकै हो, हिजो लिएर आएको के थियो त्यही लिएर जान्छु भन्नेमा छु म त।
कति वर्ष भन्नुभयो?
म 22 सालको हो, म त भइसकेँ निकै,
भनेपछि तपाईँ 52 वर्षको हुनुभयो।
भइसकेँ।
अझै जीवन त लगभग सामान्य अवस्थामा हेर्ने हो भने त अझै लगभग 30-40 वर्षको जिन्दगी बाँकी नै छ।
बाँकी त छ नै, अब अनेक थोक आउँछ।
यो बाँकी जिन्दगी जिउने सवालमा त झन् बढी दुःख हुँदैन? यसको अवस्था फेरि यसको अर्थ मर्न पनि सकिँदैन, फेरि रहरले मर्न पनि सकिँदैन।
अब के यस्तो भन्छु सर म त, अब छोरा पाउर छैन जेली उताउति गरेर खान्छु, गर्न नसक्दाखेरि समुद्र नजिक छ पस्छु। अब मेरो उपाय केही पनि भएन, मेरो छोराबाट नि भएन। जोरी शत्रुलाई किन हँसाएर बस्नु, उति बेर चाहिँ गइनस्, अहिले चाहिँ के खोजे कि भन्छन्, जोरी शत्रु हाँस्छन्। म त त्यही भएर अन्त म समुद्र नजिक छ, म त पस्छु भन्ने लाग्छ मलाई।
यत्रा छोरा छन् तपाईँको चाहिँ भयो भने
मती छैन छोराहरूको भनेदेखि अपाङ्ग भयो भने अब अपाङ्गै भयो, उसकै ज्यान कसरी पाल्नु भने भइरहेछ, मलाई के पाल्नु।
अपाङ्गै भए पनि छोरा छ, छोरी, त्यो छोराको अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई?
छोरा त्यस्तै हो, अब म बाँचुन्जेलीसम्म अब खाना दिन्छु उताउति गरेर, अन्त अब आफै नसक्ने उही नसक्ने भएपछि र अब के हेर्नु रमितो भनेर ए पस्छु समुद्रमा जस्तो लाग्छ मलाई त।
नदेखेपछि आनन्द हुन्छ नि।
दर्शकहरू, जीवन कति काहेल लाग्दछ कतिपय अवस्थामा, किनभने कतिलाई जीवन बाँच्न ठुलो रहर हुन्छ, कतिलाई अवस्थाले गर्दा जीवन नै घाँडो भइराखेको हुन्छ। यो अवस्था उहाँको देखेका छौँ हामीले, किनभने छोरा छ, अपाङ्ग छ, एउटा छोरा छ, अर्काले पालिदिएको छ, छोरी आफ्नो घर गइसके। यस्तो अवस्थामा उहाँ एक्लै हुनुहुन्छ। उहाँले जीवन गुजारा गर्न बनीभूत गर्नु परेको छ, उहाँले जीवन गुजारा गर्न भाँडा माझ्नु परेको छ, अर्काको लुगा धुनु परेको छ, अर्काको। यस्तो अवस्थामा हाम्रो समाज बाँच्न विवश छ र सँगै उहाँकै समाजमा फेरि एउटा समाजका मान्छेहरू सँगै पैसा कहाँ उडाउँ, सम्पत्ति कहाँ सिद्ध्याउँ भनेर बसेको छ। हामी फेरि जोडिन्छौँ। तपाईँले हिजो लोग्ने हुँदा पनि, श्रीमान हुँदा पनि प्रगति गर्नुपर्छ, हामी पनि, हाम्रो पनि घर घडेरी चाहिन्छ, हाम्रो पनि जग्गा जमिन चाहिन्छ, गरी खाने ठाउँ चाहिन्छ भनेर त्यो खालको प्रयास श्रीमानसँग गर्नु भएन?
अब बुढाले भर्खर उमेरको मान्छे, अब बुढो नि अब यस्तै काम गर्दा गर्दै अब उसले नि काम खोजिराखेकै हो। उसको मेरो मामाले लाई भनेको थियो, उनीहरू नि बाहिर बाहिर बस्ने आए, अन्त मलाई काममा लगाइदिनु है मामा, म काममा लाग्छु, अब त मामा आउनुभयो बाहिरबाट बस्नलाई, मलाई काम लगाइदिनु, मेरो नि छैन केही पनि अहिलेसम्म भनेको थियो। हुन्छ, हामी त बाहिरबाट भर्खर बसिरहेछौँ, अब लगाइदिन्छौँ, अब हुन्छ भनेको उसैले लगाइदिन चाहिँ काममा लगाइदिएको थियो। अब उसको उमेरमै उसको ज्यान गयो त अब गर्नु के भयो,
तपाईँ चुनावमा भोट हाल्नुहुन्छ?
हालिसक्यौँ हामीले त, हाल्छौँ हामी त।
त्यो भोट हाल्न चाहिँ किन जानुभएको तपाईँलाई थाहा छ?
अब भोट एउटा कर्तव्य हो, अधिकार हो हाम्रो, हालिदिन पर्ने भन्यौँ, हाम्रो अधिकार एउटा हो। रातमा को गइदियो र के गरिदिस् र भनेर भन्छन्, अन्त हाम्रो अधिकार हो भन्छौँ, हामी जान्छौँ।
भनेपछि भोट किन हाल्नुपर्छ भन्ने चाहिँ बुझ्नु भएको छैन।
भोट हाल्दाखेरि अब हामीलाई केही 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 समस्या त हामीलाई अवश्य टार्छन् भनेर हामीले एउटा अधिकार हो भनेर हालिदियौँ हामी। आमा छोरा भएर
तपाईँले भोट हाल्न जितेको तपाईँको जनप्रतिनिधिले तपाईँको समस्या टारेको छ?
छैन, के पनि छैन हामीलाई अहिलेसम्म। भरालाई भयो के गर्नु त भनेर अध्यक्षलाई गएर भन्दा पनि वास्ता खोजी कोरोना आइरहेछ, कोरोना आइरहेछ, कहाँ कहाँ हुनु कहाँ हुनु भनेर कानै सुनेनन् कसैले नि।
कहिले भएको आगो लागि चाहिँ?
असार 11 गते आलाई भयो, अब 18 वर्ष भयो यहाँ झरेको।
आज यसरी नेपाल सरकारको जग्गा भनौँ, रोडको जग्गामा बस्नु भएको छ, सडकले भोलि उठाइदियो तपाईँलाई भने त्यसपछि कहाँ जान्छु जस्तो सोच्नु भएको छ?
हजुर रोडको जग्गा हो, दिन्छु भनेको थियो सरले, यसरी गराउँछौँ हामी भनेको थियो, अनि त्यही आशमै बसिरहेको छ हामीले।
कसले दिन्छु भने?
खै अब जसरी पनि तिम्रो खाइमासी गरेर चाहिँ अनि नै हामी हेर्छौँ, दिन परे पनि हामी 2 लाख दिन्छौँ, घर घडेरी खोज हुन्छ भनेको थियो, त्यही भएर नि खाता खोल्यौँ। अहिलेसम्म सरले दिनु भएन, आउनु भएन।
को सर
सरहरू अधिकृतिको हुँ भन्नुहुन्थ्यो।
के यही भूकम्पको?
भूकम्प मैले त केही नि पाएको
अनि लाभग्राहीमा पनि पर्नुभयो तपाईँ, भूकम्पको लाभग्राहीमा पर्नुभएको छ। यति बेला जग्गा नभएर तपाईँले त्यो पैसा निकाल्न पाउनु भएको छैन।
छैन मैले निकाल्न। मेरो रहेछ भने पनि हेरिदिनुहोस्, मेरो आँखा छैन, मेरो कोही पनि छैनन्, हेरिदिनुहोस्, मेरो रहेछ भने मलाई दिलाइदिनुहोस्, मेरो त्यहाँ रहेनछ भनेदेखि जसरी पनि हजुर हामीले बास दिनुहोस् भन्दाखेरि ल 2 लाख रुपियाँ हेर्छौँ, रहेनछ भनेदेखि हामी 2 लाख रुपियाँ दिन्छौँ भनेर सरहरूले भनेको थियो।
यहीँ आएर भन्नुभएको थियो कि मन्थली जानुभएको?
यहीँ आएर भनेको त हो त, गाडी लिएर आएको आइसकेको।
तपाईँ असहाय हुनुहुन्छ, वरिपरिका तपाईँका छिमेकीहरूले तपाईँलाई हेर्ने गर्ने व्यवहार चाहिँ कस्तो छ?
छरछिमेकीले के हेर्नु थियो, अब कहाँ कहाँ बसेका छन् कमाउनु
कसरी अनि कसरी हेर्छन् उनीहरूले, कस्तो व्यवहार गर्छन् तपाईँसँग?
राम्रै गर्छन् नि, अब छैन भन्छन्, यसो केही त्यस्तै अनि पाका होरे चिज उ गर्छन्, काहीँ के भयो अब तँलाई यस्तै भइहाल्यो, के भयो त, अब नदिन्छन् कि भन पाउँछौ कि भन्छन्। टाढा छिमेकी भन्दैनन् नि, यहीँ बाजे भन्नुहुन्छ, अन्त यतैको एक दुई घरले भन्ने त हुने, कसले भन्नु, कसले भन्नु।
तपाईँलाई यदि कसैले भोलिका दिनमा ल म मेरो जग्गामा बस गरी खाऊ, म घर बनाइदिन्छु या भूकम्प घर त्यहाँ बनाऊ, त्यसपछि तिमी त्यहीँ बस भनेर भन्यो भने गर्नुहुन्छ?
गर्छु।
तपाईँको जीवन रहन्जेल कसैले तपाईँलाई ल जग्गा पनि दिएँ, तिमीलाई गरी खानको लागि दिएँ, भूकम्पको घर बनाउनलाई मेरो जग्गामा बनाऊ, तिमी नै आफै बनाऊ, त्यहीँ बस, त्यो अवस्थामा तिमी चाहिँ तिम्रो जीवन चाहिँ यसरी बित्छ है भनेर कसैले भनिदियो भने
हजुर हजुर बस्छु। अब यहाँबाट उठेपछि बस्ने ठाउँ हुँदैन, त्यस्तो भनेर त्यस्तो भयो भनेदेखि बस्छु। फेरि उहाँले के भन्नुभयो सरले भनेदेखि हामी पुरानो रच भनेदेखि त हामी खोजेर दिन्छौँ, होइन भनेदेखि 2 लाख रुपियाँ जसरी नै दिन्छौँ, हामी हेर्छौँ आउँछौँ, 2 लाख रुपियाँ दिन्छौँ, तिमीले एकदम भर परेर बस, हामी अधिकृतिको मान्छे हो, विश्वास मान भनेर भनेपछि अन्त ढुक्क मानेर बस्यौँ हामी।
कति समय भयो त्यो भने?
त्यो भनेको समय त भयो 4-5 महिना नभए सरहरू आउने त्यस्तो भन्ने, हामी त अधिकृतिको मान्छे भन्ने। अन्त म यिनी पनि आउने, मन्थालीले बोलाउने, सरहरूले आफैले खाता खोलेको, सर बसेरै खोलेको, रातो काट्ने उहाँले उहीँ वडामा गइकन निकालिदिएको, अहिलेसम्म पाइएन फेरि।
ठिक छ, यो जग्गा तपाईँको घरको कुरा, जग्गा विहीन भएको, भूमिविहीन भएको कुरालाई यहीँ रोकौँ। तपाईँलाई आज रामेछापका सहयोगी मन रासम भन्ने एउटा साथीहरूको समूहले चामल, दाल, नुन, तेल, चाहिँ सोयाबिन लगायतका सामग्री सहयोग गरेको छ, कस्तो लाग्यो?
हजुर, र खुसी लाग्यो मलाई, खुसी लाग्यो, सरहरूले हेरिदिनु भयो, हामीलाई गरिदिनु भयो भन्ने मलाई एकदम खुसी लाग्यो। मेरो हेरिदिनु गरिदिनु भयो, कसले म हामीलाई हेर्नु गर्थ्यो र, सघाउ कसले गर्थ्यो र, हामीलाई कसले खाना दिन्थ्यो र, हामीलाई गरिदिनु भने खुसी भयौँ हामी, मेरो आत्मा खुसी भयो।
तपाईँले सरकारबाट गरेको अपेक्षा के हो? के के चाहनु भएको छ? के गरिदिए हुन्थ्यो मेरो लागि जस्तो लाग्छ
मेरो लागि त अब त्यस्तै हो, बस्ने अब चामल भरेर हामीलाई साथ दिउँ होइन, बस्ने बास दिएदेखि हुन्थ्यो, एउटा केही छाप्री बनाएर बस्ने भन्ने मात्रै आशा मलाई, अर्को केही होइन। के गर्नु परेको थियो र हामीलाई त्यति पाइन्छ कि भन्ने आश मात्रै हो हामीलाई। मलाई चाहिँ
तपाईँलाई? अहिले छाप्रो हाल्ने जग्गा भए पुग्छ,
छाप्रो हाल्ने जग्गा भए पुग्छ हामीलाई, गरी खाने त बनी गरेर उता उतिबाट ल्यायो खायो पकाएर त्यही त हो नि।
अनि गरी खाने कसरी त फेरि
अब बल छ अन्जेली बल सकेपछि केही न केही के गर्नु त, रच भने त्यो खोजिदिनुहोस्, रहन्छ भने दिनुहोस् भन्दाखेरि ल म दुवै चिज खोज्छु भनेर सरले भन्यो।
आश लागिरहेको छ?
आश लागिरहेछ। अब सासूले नि अब कोही भन्छन् खानामा दियो भन्छन्, कहिले के भन्छन् मलाई थाहा छैन। अन्त यो कहिले भन्छन् यो उरान ठेउली छ मेरो छोरासँग बस्दिनँ नि भने सासु ससुराले। अन्त अब दुई भाइ छोरा जन्मिन्छन् बस्न त पऱ्यो त भनेर बस्यौँ। अन्त पछि त छैन, बुढो मरेपछि त यतै छैन त्यतै छैन गरे र लुछापोरी गरेर खाइदिएँ।
अहिले तपाईँको श्रीमानको मृत्यु भए पछाडि सासु ससुराले जग्गा नदिएका हुन् कि छँदै नभए, हुँदै नभएको?
ससुरा त उहिले नै बित्नु भएको, सासूले कान्छालाई चाहिँ दिएको रहेछ, जेठालाई रहेनछ।
अहिले कान्छाको जग्गा कहाँ छ?
कान्छा जग्गा खाइसक्यो कान्छाले नि, छैन छैन, भाग लाउनु पर्छ भनेको किन छैन।
उसको पनि छैन।
अन्त मेरो मात्रै छैन छैन। अन्त सरलाई त्यो यस्तै भनेको छु मैले, किन लुकाउनु होइन, लुकाउने कुरा आएन, रच क्यारे सर मलाई त थाहा छैन, मलाई त के गर्नु होला त भनेपछि हेर्न पर्छ हेर्न पर्छ, नगरपालिकाबाट नि भन्नुभयो, मेयरहरूले नि भन्नुभयो, मेयरहरूले नि भन्नुभयो, म गएको हो, खोज्नुहुन्छ भने मसँग बोल्दैनन्, अब के गर्ने, नबोलेदेखि देखाइदिनुहोस्, लाल पूर्जा हेर्छौँ, रच भनेदेखि तपाईँलाई झिकिदिन्छौँ, बस्ने बास त भइहाल्छ भनेर त्यस्तोसम्म भनेको मलाई।
त्यो
हामी हेर्न हामीले हेरौँ, हामीले नहेरिकन हुँदैन भनेर भन्नुभयो। हामीलाई हेरिदिनुहुन्छ अथवा नहेर्दै पनि हामीलाई 2 लाखमा एकातिर त हामी अवश्य खोज भने नि खोज्छौँ, हामी एउटा झुप्री हाल्ने त बस्छौँ, पछि पछि त अब टेक्ने भएपछि त समाउनी नै पाउँछन् होला भनेर बसेँ म त्यस्तो आशा।
तपाईँको अपाङ्ग छोरो जसको दृष्टि कमजोर छ, दृष्टिविहीन भएको अवस्था, अर्काको सहारामा हिँड्नुपर्ने अवस्था, यो अवस्थामा तपाईँ 52 वर्षको उमेर भइसक्यो, अब उसलाई तपाईँले जीवनभरि साथ दिने सवालमा पनि अब धेरै समय सक्नुहुन्न, ऊ त अपाङ्ग नै छ आफै पनि, उसको आँखाको उपचार गर्नु भएन या सम्भव भएन या के भयो?
अर्काको सहारामा हिँड्नु पर्ने। खर्च भएन उति बेर गर्न नि। अहिले पनि हुँदो अनि औषधि गऱ्यो अलिअलि हुँदो अनि चस्मा नि छैन, खर्च निकाल्ने धन छैन, बाहिरबाट आउने छैन कि कसले के गर्ने?
कसैले खर्च गराइदिए हुन्थ्यो जस्तो लाग्छ मेरो छोराको आँखा।
लाग्छ लाग्छ, त्यही पनि एकपल्ट देखाइदिन पाएदेखि राम्रोसँग जचाइदिँदा केही हुन्थ्यो कि भने जस्तो त आश लाग्छ फेरि अहिलेसम्म।
हुन्छ, अब तपाईँलाई म अन्तिममा सोध्छु, यति धेरै कुराकानी भयो, तपाईँका दुःखको कहानी, दुःखको एउटा वास्तविकता तपाईँले पीडाहरू सुनाउनु भयो। तपाईँलाई यो सरकारप्रति, यो समाजप्रति र तपाईँलाई मन ठुला भएकाहरूप्रति को आशा के छ?
हजुर हजुर,
अब
मन ठुला भएको त मलाई त अवश्य राम्रो हुन्छ, मलाई हेर्नुहुन्छ भन्ने लाग्छ मलाई। मन ठुलो भएकोलाई केही न केही सहयोग त केही गर्नुहुन्छ भन्ने आशमा, एकदम आशमा बस्छु म त।
सहयोगको जरुरी छ। अन्तिममा भन्न छुटेको केही छ तपाईँलाई?
छैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यहाँले यो अवस्था देखिसक्नु भएको छ। पक्कै पनि हामीले समाजमा देख्ने पात्रहरू वास्तविक समाजको चित्र हो यो। महलमा बस्नेलाई के थाहा दुःख र पीडा कस्तो हुन्छ भनेर, र महलमा बस्नेलाई के थाहा एउटा जमिन नहुँदाको पीडा, घरमा बस्ने बास नहुँदाको पीडा र आँखाको उपचार गर्नलाई उपचार खर्च नहुँदाको पीडा। यो पीडाको बीचमा हाम्रो समाज उभिएको छ। हामीले यो समाजको वास्तविक पर्दा यहाँनिर खोलेका छौँ। तपाईँलाई आजको सामग्री कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै पब्लिक नेटवर्क अनलाइन टेलिभिजनलाई यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ, किनभने तपाईँले गर्नुभएको सब्सक्राइबले हामी नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउन झनै धेरै उत्साही हुनेछौँ। साथै कमेन्ट र सेयर पनि गर्नुहुनेछ। यति भन्दै आजको भिडियो सामग्रीबाट हामी बिदा चाहन्छौँ। यो भिडियो छायाङ्कनको लागि सहयोग गर्नुहुने कुमार श्रेष्ठ, म प्रकाश नेउपाने, सामुदायिक मिडिया प्राविधिक सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनबाट बिदा चाहन्छु। नमस्कार।